पहिला पनि मेसेज आएको थियो, हामी अब लाइभ गर्नुपर्छ भनेर।
हो र?
अनि मोबाइलबाट।
कताबाट आएको थियो म्यासेज? होइन, कसले पठाएको थियो? हो अन्जु, तिमीले डाइरेक्ट पठाएको म्यासेज?
हो है।
उनको आवाज मन पराएर।
हो? अन्जुले योभन्दा अगाडि कसैलाई म्यासेज पठाएको थियो यस्तो?
नै।
के लेखाएको थियो म्यासेज भन त?
हेलो दाई भनेको थियो।
हो?
हेलो दाइ भनेपछि मैले चिनिदिइहालेँ, पहिला पनि चिन्थेँ। अनि त्यसपछि बोलाएर मैले एक्सेप्ट गरेँ। अनि त्यसपछि बोल्दाखेरि हामी दोहोरी लाइभ गर्नुपर्छ अनि भनेको। अनि फेरि मैले फेरि सर दाईहरूलाई सोध्नुपर्छ भनेर दाईहरूलाई भनेको थिएँ।
ल ल भने मैले हुन्छ भनेको।
हो, मान्छे मन परेर हो कि स्वर मन परेर
मान्छे नै मनपर्छ, आवाज नै मनपर्छ, दुइटै नै मनपर्छ।
हो र?
मान्छे पनि राम्रै हुनुहुन्छ।
अनि दुईजनामा को जेठो हो?
वा केही महिनाको मात्र फरक हो।
ए भनेपछि उमेर सोधा सोध पनि भइसक्यो? हो र? कति महिनाको फरक हो?
म जेठ कति फागुन चैत।
म चैत्र।
यहाँ कुरो कहाँसम्म पुगिसक्यो। जेठ भन्ने पनि थाहा छ कि चैत भन्ने पनि थाहा छ। ल ठिक छ, होइन साङ्गीतिकमय यो जोडी होइन, त्यही कुरामा सीमित भएर सबैको मन जितेर अगाडि बढोस् है।
धन्यवाद।
अरू कुरा त पछि कहाँ के के हुन्छन् होइन। लजाउँछ भाइ फेरि यस्तो कुरा लजाउनु हुन्न अब त है, नराम्रो काम चाहिँ गर्नुहुन्न, लजाउने पनि होइन है भाइ।
हुन्छ हुन्छ,
अनि कस्तो अन्जु बहिनी पनि पहिला कति लजाउँथ्यो है,
नराम्रो त गर्दै गर्दैन। म नि साह्रै लजाउँथेँ, अहिले पनि लजाउँछु हल्का हल्का।
लाज लाग्यो मुख छोपे निर गम्छाले हो।
अलिअलि लजाउनु।
यो गीत थोरै गाइदिनु न अन्जु, लाज लाग्यो मुख छोपे निर गम्छाले भन्ने आउँछ?
कुन गीत? त्यो त सुन। लाजै लाग्यो हेरे भइथेर, आँखैको निशाना ट्याक्कै मैतिर, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्साइला पिराती दुई दिन बाँचुन्जेल, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्साइला पिराती दुई दिन बाँचुन्जेल।
कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्साइले पिरती दुई दिन बाँचुन्जेल। लाम्साइले पछ्यौरी दार्जिलिङको रेल, लाम्साइली पिरती दुई दिन बाँचुन्जेल, लाम्साइली पिरती दुई दिन बाँचुन्जेल। यति लो भयो नि।
अब अन्तिममा नि एकले अर्कालाई मन परेको गीत चाहिँ गाउन लगाउनु पर्यो। विनोदले पहिले गाउन लगाउने कि अन्जुले? कसले? अन्जुले हो? ल अन्जु कुन?
मैले के गाउनु?
होइन, विनोदको तिमीलाई मनपर्ने कुनै एउटा गीत
मलाई मनपर्ने पूर्णकला दिदीसँग गाएको गीत चाहिँ साह्रै मन परेको छ होइन, एकदमै।
हो।
मलाई त त्यही सुन्नु मन लाग्छ।
ल विनोद सुनाइदिनु पर्यो।
को छ राया कालसित तर्केको, मृत्युपछि धरतीमा फर्केको, अब रुन धर्केर मरेपछि खुसी नै खुसी मिल्छ होला र, मर्ने जति कोही पनि आउनान् फर्केर।
ल
साह्रै मिठो छ आवाजमा त जादु नै छ।
छ है।
साह्रै मिठो लाग्छ आवाज चाहिँ।
भनेपछि विनोदको आवाजको जादुमा लट्ठ परिन् अन्जु हो।
हो त्यो त सही हो।
अन्जुको पनि भोइस एकदमै मिठो छ, त्यही भएर त सबैले मन पराउनु भएको छ, रुचाउनु भएको छ। अन्जुलाई यहाँसम्म ल्याउने डोर्याउने मेरो आत्मीय मित्र पारस भट्टराईलाई म यति बेला सम्झिरहेको छु। आज मात्रै भेट भएको थियो अघि है।
हजुर।
अनि भाइ, अब भाइले चाहिँ त गाउन लगाउनु पर्यो, कुन गीत गाउन लगाउने?
म त अघिकै गाना सुन्छु है।
कुन गीत अघिको?
यो गीत मलाई मस्त बुवाले पनि भस्मै राम्रो मान्ने, डाउनलोड गरेर ल्याउनु भएको रहेछ इन्डियाबाट पहिला कि मोबाइल हुँदाखेरि यो।
कुन गीत अघि भन्नाले अघि बाहिर सुनेको हो?
हजुर
कुन गीत अरे
त्यो
रुँदा सकिने रहेनछ,
भुल्दा के अरे हो, यो गीत बहुत धेरै मनपर्छ मलाई,
भुल्ने कोसिस लाखौँ।
हो? धेरै मनपर्छ।
धेरै। स्वर यस्तो दामी छ है यहाँको पनि, मलाई एकदमै राम्रो लाग्छ। मैले पहिल्यै सुनेको थिएँ यो गीत, अनि त्यही भएर त्यही गीत गाइदिनु नि त।
यहाँ त दुवैजनाले एकले अर्काको तारिफ गरेर ल के
राम्रो राम्रो स्वरलाई नराम्रो भन्नु भएन, त्यही भएर एकदम धेरै राम्रो छ।
भएन नि है, धेरै राम्रो छ।
हजुर,
अनि किन पसिना काटेको त नि?
गर्मी भयो।
हो, तातो भइरहेछ हो यहाँ नजिक बस्दा।
ल अन्जु, ल के यो रमाइलो हो।
अब तिमीलाई रानी नै बनाउँछु, दाङ तुलसीपुर सहर घुमाउँछु।
जुन तारा
जुन तारा झलमल मेरी माया कहाँ पर्यौ अलमल।
जुन तारा झलमल मेरी माया कहाँ पर्यो अलमल, जुन तारा झलमल मेरी माया कहाँ पर्यो अलमल, मेरी माया कहाँ पर्यो अलमल।
अलमल
उफ्री उफ्री नाच्ने गीत बनेको छ कि यो त, उफ्री उफ्री नाच्ने
अँ ओहो
हाम्रो हाम्रो
दर्शकहरूलाई उफार्नको
साह्रै राम्रो छ।
हाम्रो गाउँमा त यस्तै हो, फेरि कतै गयो भने
लागि यो गीत।
अँ
ए केटाहरू अब होइन आजकल पो कोही छैन, सब परदेश लाग्यो। पहिला के हामी जब सानो सानो हुन्थ्यौँ हाम्रो दाईहरू अब हुन्थ्यो नि त, हाम्रो दाईमा हाम्रो घरमा दुई भाइ हुनुहुन्थ्यो, बिहा नगरे बेला बिहे नगरे बेला ए कहाँ कहाँ पुग्ने के, कम्तीमा 3 घन्टा 2 घन्टा हिँडेर नाचो हेर्न पुग्ने।
अँ ओहो
त्यस्तो
त्यो त सेम रहेछ, हाम्रो गाउँमा पनि त्यस्तै हुन्छ कि। मतलब यस्तो झ्याउरे गीतमा साह्रै मन पराउनुहुन्छ, यी गीतमा चाहिँ हामीलाई त आउँदैन, फेरि यहाँभन्दा अगाडिको दिदीहरूले चाहिँ खतरा नाच्नुहुन्छ कि यस्ता झ्याउरे गीतमा।
ए
यस्तो गीत गाउँमा फेरि मन पराउनु पनि हुन्छ नि।
अन्जुको पनि एक टुक्का सुनौँ न गीत।
हुन्छ। तिर्नु पर्ला जोबनको मूल्य, मुटु घोच्छ नजरको तिर्सुलले।
ओहो आयो
जुन तारा झलमल मेरो माया कहाँ पर्यौ अलमल,
तारा झलमल मेरी माया कहाँ पर्यो अलमल, जुन
है।
जुन तारा झलमल मेरो माया कहाँ पर्यौ अलमल, मेरो माया कहाँ पर्यौ अलमल।
तारा झलमल मेरी माया कहाँ पर्यो अलमल, मेरी माया कहाँ पर्यो अलमल।
कस्तो राम्रो। यो गीतमा तपाईँहरू दुईजनै नाच्नुहुन्छ क्या हो?
नै नै नै, मलाई त नाच्नै
को हो त नि?
नाच्न पनि सक्छ,
आउँदैन।
नाच्नु नि सक्छ?
नाच्न त आउँदैन तर अलिअलि अभिनय चाहिँ गर्न सक्छ।
होइन होइन, म्युजिक भिडियोमा मैले सुनेअनुसार म्युजिक भिडियोमा उहाँहरू नै हुनुहुन्छ। मन्जु खत्री युट्युब च्यानलबाट आउँदैछ यो, दर्शकहरूलाई जानकारी दिउँ होइन।
अह
अत्यन्तै प्यारी बहिनी होइन, टिकटक चलाउनेहरूमा चाहिँ एकदमै लोकप्रिय हुनुहुन्छ र टिकटक चलाएरै पनि समाजसेवा गरिरहनु भएको छ मन्जु बहिनी, जसले भाइ विनोदलाई होइन, विनोदको हातमा मोबाइल पनि थिएन होइन, मोबाइल किनिदिनु भयो, नयाँ कपडा
हो हो हो।
यहीँ छ मोबाइल।
किनिदिनु भयो होइन, अनि
के हो आइफोन?
नै आइफोन होइन।
आइफोन होइन
अँ
ए
अनि हो त्यो मोबाइल, अन्त जुत्ता किनिदिनु भयो होइन, एकदम माया गर्नुहुन्छ भाइ विनोदलाई।
आहा कति राम्रो टिकटक क्यामेरा। अँ
अनि अन्जु बहिनीसँग पनि पहिला धेरै राम्रो सहकार्य भएको रहेछ उहाँको गीतमा, अनि त्यो भएर अन्जुलाई पनि माया गर्ने, विनोदलाई पनि माया गर्ने, दुइटैलाई माया गर्ने भएर दुईजनालाई नै यो गीतमा राखेर गीत तयार भएको छ।
ए ओके
दुईजना मात्रै हुनुहुन्न, फेरि अर्को कुरा पूर्णकला विशी दिदी पनि यो गीतमा हुनुहुन्छ है।
हुनुहुन्छ।
त्यो भएर तिनजनाको यो गीत छ, एकदम मिठो छ। यो झ्याउरे एकदमै नाच्ने खालको गीत बनाएको छ, मादलको तालमा गाउँघरमा रमाइलो गर्ने खालको होइन। अब टिकटक चलाउनेहरूलाई त यो गीतले नचाउँछु उफाल्छ होला।
ओके, अब अलिकति रमाइलो पनि कुराकानी गरौँ। अब विनोदले क्यारिकेचर मोटु पत्लुको असाध्यै राम्रो गर्छ, अन्जुलाई जिस्काउनु पर्यो क्या अब।
कसरी
न्याउली बरु डालीमै निदायो तिम्रै यादले बिस्तार भिजायो। न्याउली बरु डालीमै निदायो तिम्रै यादले बिस्तार भिजायो। हो तिम्रै यादले बिस्तार भिजायो।
आहा कस्तो राम्रो। अब तपाईँहरूको नयाँ गीत आएपछि फेरि पनि हामी भेट्नेछौँ। अन्तिममा दर्शकलाई केही छ भन्नुपर्ने?
भिडियो आउँदैछ मन्जु खत्री युट्युब च्यानलमा, सबैले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। किनभने हजुर मिठा मिठा कमेन्ट गरिदिनु होला, अनि जोडी चाहिँ नभनिदिनु होला है।
मिठा मिठा कमेन्ट गरिदिनु,
साङ्गीतिक जोडी भन्न पाइयो।
साङ्गीतिक जोडी भन्न पाए
साङ्गीतिक जोडी भन्न पाइयो तर त्यस्तो अब नराम्रो नसोचिदिनु होला, त्यही भन्न चाहन्छु।
यस
केही छ?
त्यही हो, सेम हो, उनले भनिसक्नुभयो। सबैलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। र आउने गीत अब हाम्रो मन्जु के अरे खर्ती दिदी, मन्जु खर्ती दिदी को युट्युबमा आउनेछ गीत।
खत्री।
अनि मेरो र उहाँको अनि हाम्रो पूर्णकला दिदीको आवाज रहेको छ।
हजुर, नाचौँ नाचौँ लाग्ने छ है।
एकदमै मिठो छ गीत, नाच्ने एकदमै। म त अघि गाउँदा गाउँदै नाचेकै, उफ्रिँदै नाच्दै गरेँ होइन। एकदमै राम्रो छ, सबैले माया गरिदिनु हुनेछ आशा छ र कमेन्ट मिठा मिठा गरिदिनु होला,
त्यही भन्नुहुन्छ है।
नराम्रो चाहिँ नगरिदिनु होला, गीतलाई चाहिँ माया गरिदिनु होला।
नराम्रो कमेन्ट आउँदैन।